पर्वतका तीनवटा स्थानीय तहका गाई वस्तुमा सरुवा रोग लम्पी स्किनको संक्रमण पुष्टि भएको छ। गाई गोरु तथा बाख्रामा लम्पी स्किन रोगसँग मिल्दोजुल्दो लक्षण देखिएपछि भेटेनरी अस्पताल तथा पशु सेवा कार्यालय पर्वतले भेटेनरी प्रयोगशालामा रहेको परीक्षणमा लम्पी स्किन पुष्टि भएको हो।
हुन्छ, 10 बजीतिर आउँछ है।
जिल्लाको मोदी गाउँपालिका 4 बाजुक फलेवास नगरपालिका तथा कुस्मा नगरपालिका 10 पिपलटारीमा लम्पी स्किनसँग मिल्दोजुल्दो लक्षण देखिएपछि नमुना परीक्षण गर्दा रोग पुष्टि भएको कार्यालय प्रमुख सुरेश कुमार श्रेष्ठले जानकारी दिए। उनले रोग लागेको शङ्का लागेमा पशुलाई अरू पशुभन्दा टाढा लगेर स्याहार सुसार गरी पशु चिकित्सकलाई बोलाई उपचार गराउन किसानलाई आग्रह समेत गरेका छन्।
लगाएको मेलोस्किन अनि केरामाइनहरू लगाएको।
किसान दाजुभाइ सबैलाई थाहा नै छ, गोलो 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 घाउ जस्तो आउने, त्यो फुट्ने, पाक्ने, पिप बग्ने, ज्वरो आउने, खाना नखाने, र्याल काट्ने, कोच्याउने हैन, अनि त्यसपछि गएर खाना नखाने र अहिले त मृत्यु त भएको छैन, योभन्दा पहिलाको अवस्थामा मात्रै थियो, अहिले मृत्यु भएको अवस्था छैन। र रोकथाम गर्नको लागि चाहिँ मुख्य यसको रोकथाम भनेकै खोप लगाउनु हो। र त्योभन्दा पहिला यदि यस्ता खालका लक्षणहरू देखा पर्यो भने नजिकका सम्बन्धित पशु सेवा शाखा, प्राविधिक र भेटनरी अस्पताल पर्वतलाई खबर गरेर हामीले हाम्रा टिमहरू पठाएर त्यसका उपचार रोकथामको कामहरू हामी गराउने नै छौँ।
कार्यालयले पशुमा असामान्य किसिमका गाँठा, ज्वरो वा लम्पी स्किनसँग मिल्ने अन्य लक्षण देखिएमा सम्बन्धित स्थानीय तहको पशु सेवा शाखा वा भेटेनरी अस्पताल तथा पशु सेवा कार्यालयमा जानकारी गराएर पशुलाई सुरक्षित राख्न पनि आग्रह गरेको छ।